कहाँबाट सुरु भयो भन्दाखेरि बालुवाटारमा हामी आठवटा पार्टीको बैठक भनेर बसियो। त्यो बैठकमा स्वाभाविक रूपले तपाईँ सबैलाई थाहा छ कि अहिले त्यो महान जनयुद्ध जसले नेपालमा परिवर्तन गर्यो, परिवर्तन गर्दै यहाँसम्म आयो भनौँ न, त्यसले गणतन्त्रसम्मको स्थापना गर्यो। यद्यपि नयाँ जनवादी क्रान्ति पुरा गर्ने, वैज्ञानिक समाजवादमा जाने लक्ष्य थियो, त्यो पुरा भएको छैन, तर पनि गणतन्त्रसम्म आयो। त यो गणतन्त्रसम्म ल्याउने माओवादी आन्दोलन र भविष्य यो आन्दोलन अहिले पनि जारी नै छ। जस्ता हाम्रा पार्टीहरू, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू, हाम्रो पार्टीसहित हामी त्यो देशमा बाँकी रहेको क्रान्तिको काम पुरा गर्न अगाडि बढिरहेकै छौँ। त्यसलाई अपराधीकरण गर्ने गरिकन, त्यसलाई निषेध गर्ने गरिकन, त्यसको इतिहासलाई समाप्त पार्ने गरी पार्ने षड्यन्त्रसहित जुन प्रचारबाजी आयो, त्यो सिलसिलामा हामी बालुवाटारमा जम्मा भयौँ र एउटा संयुक्त वक्तव्य पनि भयो।
होइन,
त्यो वक्तव्य चाहिँ धेरै राम्रो वक्तव्य छ। हामी कम्युनिस्टहरूको एकता माओवादी मात्रै होइन, सिङ्गो देश, देशभक्त जनवादी शक्तिहरू, कम्युनिस्टहरू, क्रान्तिकारीहरू, जनवादी भनेको democrat, revolutionaries, communist all should be united भन्ने नाराभित्र हामी चाहिँ के छ भने त्यहाँ आठवटा पार्टी जम्मा भयौँ र हामीले यो पत्रकार भेटघाट गर्ने कार्यक्रम पनि थियो र यो त्यो त भयो नै, अन्तर्क्रिया गर्ने कार्यक्रम पनि थियो।
मिलेर आउँछ रे, आउँछ रे, आउँछ रे। आयो के भयो त?
पत्रकार भेटघाट त भयो, त्यसमा हामी सहभागी भएनौँ। त्यसले गर्दाखेरि यहाँ अलिकति कौतूहलता पैदा हुनसक्छ, किन सहभागी भइएन भन्ने बारेमा हामीले धेरै पत्रकार साथीहरूलाई विभिन्न माध्यमहरूबाट, टेलिभिजन, रेडियो, पत्र पत्रिका धेरै ठाउँहरूमा हामीले स्पष्ट गरेका छौँ कि प्रचण्डजीले खास गरिकन अर्थात् नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सबै पार्टीहरूलाई सोलो डोलो संसदवादी पार्टीको हैसियतमा उहाँले इन्भल्भ गरेको कारणले हामी त्यहाँ सहभागी भएनौँ। यति भन्नको निम्ति तपाईँहरूलाई चाहिँ हामीले यहाँ आमन्त्रण पनि गऱ्यौँ र यस बारेमा पनि एउटा जानकारी गराउँ भन्ने हिसाबले हामीले यहाँ जानकारी गराएको विषय भयो। यो बारेमा धेरै कुराहरू चाहिँ पछि हामी गरौँला, तर हामी चाहिँ संसदवादी पार्टी चाहिँ होइनौँ। हामी पार्टीहरू अर्थात् हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत र अरू सहकर्मी पार्टी साथी हुनुहुन्छ, पार्टीहरू छन्, ती सबै पार्टीहरू नेपालको दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गरेर नेपालमा नयाँ जनवाद सहित वैज्ञानिक समाजवादी सत्ता स्थापना गर्नको निम्ति हामी सङ्घर्षरत छौँ। हामी चाहिँ संसदवादी पार्टी होइनौँ। त्यस कारणले उहाँहरूले जो चाहिँ सबैलाई सोलो डोलो संसदवादी पार्टीको रूपमा राख्ने कोसिस गर्नुभयो, त्यसले हामीलाई स्पष्ट गर्यो, हामीले त्यसबाट अलग हुनुपर्ने भयो। किनभने राजनीतिक विचार, दृष्टिकोण, सिद्धान्त, दर्शन भने बेग्लै कुरा हो, त्यसले निर्देशित गर्छ र कहाँ पुर्याउँछ भन्ने कुराको त्यसले चाहिँ गाइड गर्छ पार्टीहरूलाई, विचार, सङ्गठनलाई, जनतालाई नेतृत्व गर्छ विचारले। त्यो कारणले हामीले चाहिँ त्यहाँ गऱ्यौँ। एउटा त्यो भयो। दोस्रो कुरा, यो जुन प्रकारको आक्रमण अहिले माओवादी प्रवाहमाथि भएको छ, परिवर्तनको संवाहक शक्तिमाथि भएको छ, त्यो अत्यन्तै बदनियतपूर्ण छ। त्यसले देशमा एउटा अस्थिरता पैदा गर्न चाहन्छ र त्यो प्रकारको यो जुन गतिविधि भएको छ, यो के को नाममा भएको छ भन्दाखेरि मानव अधिकारको नाममा भएको छ। नेपालको राजनैतिक परिवर्तन वास्तवमा अहिलेसम्मको दुनियाँमा अहिलेसम्मको स्थितिमा मानव अधिकारको यदि कुनै त्यस्तो दस्तावेज, वास्तविक दस्तावेज लेखिएको छ भने त्यो कम्युनिस्ट म्यानिफेस्टो हो। कम्युनिस्ट म्यानिफेस्टो अर्थात् कम्युनिस्ट घोषणापत्र मात्रै मानव अधिकारको सच्चा दस्तावेज हो, जसले जनताको अधिकारलाई, मानव अधिकारको विषयलाई, सैद्धान्तिक, राजनैतिक, सङ्गठनात्मक विषयलाई सुनिश्चित गर्छ। त्यो बाहेक अरू जति मानव अधिकारको नाममा यहाँ चाहिँ बहसहरू भएका छन्, छलफलहरू भएका छन्, ती सबै साम्राज्यवादीहरूका झोलेहरू, साम्राज्यवादीहरूको डलर खाएर संसारभरि पीडित जनतामाथि युद्ध थोपर्ने रक्त पिपासुहरूको बवन्डर बाहेक केही पनि होइन। त्यसकारणले नेपालमा पनि ती रक्त पिपासुहरू मानव अधिकारको नाममा माओवादी आन्दोलनलाई, माओवादी क्रान्तिलाई त्यसलाई बदनाम गर्ने, त्यसको अपराधीकरण गर्ने, त्यो माथि हुर्मत लिने जुन दुश्चेष्टा गरिरहेका छन्, त्यो कुरा नेपाली जनताले हेरेको छ। त्यो हामी पार्टीका नेताहरूले पनि हेरेका छौँ। हामीलाई थाहा छ हाम्रो टाउकोमाथि तलवार झुन्डाइएको छ, हामीमाथि अहिले पनि मुद्दाहरू छन्, कुनै पनि बेला प्रहरीले समातेर लैजान सक्छ, जेलमा हाल्न सक्छ। तर सच्चाइलाई जतिचोटि तपाईँको जेलमा हाले पनि त्यसलाई मारेर चियानमा दबाए पनि त्यो सच्चाइ चियानबाट उठ्छ र त्यो अन्याय गर्ने अत्याचारीहरूलाई एकचोटि चियानमा सुताएर छोड्छ। त्यस कारणले चाहिँ के छ, हामीलाई डर मान्नुपर्ने कुरा छैन। हामी सत्यको वकालत हामी सधैँभरि गरिरहेको छौँ र हामी त्यो कुराको खबरदारी पनि गर्न चाहन्छौँ। यसमा अहिले जुन प्रकारले यो मानव अधिकारको नाममा हनन, अधिकारको हनन भयो भनेर जसरी विद्रूपीकरण गर्न खोजिएको छ माओवादी आन्दोलनलाई, त्यो अत्यन्तै गलत छ। त्यो अत्यन्तै दुराशयपूर्ण तरिकाले देशलाई एउटा द्वन्द्वमा धकेल्ने, एउटा कस्तो भन्दा अन्यायपूर्ण द्वन्द्वमा धकेल्ने यो प्रकारको चाहिँ के छ भन्दाखेरि धन्दामा चाहिँ लागेका छन्। त्यो कुरा चाहिँ हामी भन्न चाहन्छौँ। तेस्रो कुरा, हामीले जो जनयुद्ध सुरु गऱ्यौँ त्यति बेला, त्यो जनयुद्ध एउटा महान जनयुद्ध थियो, किनभने सबै प्रकारका अन्यायपूर्ण युद्धको अन्त्य गर्नको निम्ति जनयुद्ध सुरु गरिएको थियो। भले त्यसको पटाक्षेप अन्तिम चरणमा जान सकिया छैन, त्यो चाहिँ के छ भने बिचमा शान्ति प्रक्रिया, तथाकथित शान्ति प्रक्रिया मार्फत त्यो सेलाइयो, के अरे स्थगित गरियो र त्यो शान्ति प्रक्रिया वास्तवमा भन्दाखेरि पहिलो संविधान सभाको विघटनसँगै शान्ति प्रक्रियाको पनि अन्त्य भएको छ। किनभने पहिलो संविधान सभा नेपालमा समाजवादी सत्ता स्थापना गर्नको लागि, नयाँ जनवादी क्रान्ति पुरा गर्नको निम्ति, नयाँ जनवादी संविधान निर्माण गर्नको निम्ति भनेर गरिएको थियो। तर त्यो पहिलो संविधान सभा दलाल पुँजीपति वर्गको अधिनायकत्व, वर्गीय अधिनायकत्व लागू गरेर त्यसलाई विघटन गरियो र पछि गएर नोकरशाही दलाल पुँजीवादको नेतृत्वमा संविधान बनाइयो, जुन संविधानले नेपाली जनताको प्रतिनिधित्व गर्दैन, जसको परिणाम आज 15-16 वर्षपछि तपाईँ हामी सबै नेपाली जनताले देखेका छन्। आज जिउँदै गएर चाहिँ सडकमा आगो लगाउनु पर्ने वा अरू त छोडिदिनुहोस्, माधव नेपालको भाइले समेत यो दलाल सत्ताबाट प्रताडित भएर आत्महत्या गर्नु पर्यो। कति भावलाई तपाईँ त्यहाँ अनुमान गर्न सक्नुहुन्छ। माधव नेपाल भाइको भाइ हुनुहुन्छ, अस्ति भर्खरै आत्महत्या गर्नुभयो उहाँले। उहाँ चाहिँ यो बिजुली निकाल्ने पानीको व्यापारी हुनुहुन्थ्यो। उहाँ चाहिँ के छन् त्यसमा घाटा लागेपछि, त्यसमा चाहिँ के अरे प्रताडित भएपछि उहाँले त्यहाँ आत्महत्या गर्नु पर्यो। सर्वसाधारण जनताको सारा सम्पत्तिहरू अहिले माफियाहरूको हातमा चाहिँ केन्द्रित भएको छ, उद्यमीहरूको सम्पत्ति ब्याङ्कहरूमा केन्द्रित भएको छ, व्यवसायीहरूको सम्पत्ति ब्याङ्कमा केन्द्रित भएको छ, किसान मजदुर महिलाहरूमाथि शोषण उत्पीडन घरमा भागाभाग भएको छ। यो लघुवित्तवालाहरू चाहिँ के छन् जनताको रगत पसिना सारा बुँद बुँद चुस्ने कामहरू चाहिँ गरिरहेछन्। यो परिणाम केले पैदा गर्यो भन्दाखेरि दलाल पुँजीवादी सत्ता हाबी भएको कारणले, संविधान दलाल पुँजीपति वर्गको चाहिँ संविधान भएको कारणले यो स्थिति पैदा भयो। त्यस कारणले चाहिँ के थियो यो भयो। अर्को कुरा, यो अहिले जो सङ्क्रमणकालीन न्यायको माने अहिले जो खालको यहाँ मुद्दा उठाइराखिएको छ, यसमा सबभन्दा प्रताडित माओवादी आन्दोलन नै बनेको छ। जस्तो भनौँ कि यो आन्दोलन गर्ने माओवादी, सङ्घर्ष गर्ने माओवादी, गणतन्त्र ल्याउने माओवादी, जीवन बलिदान गर्ने माओवादी, अनि बाँचेकाहरूमाथि पनि ठुलो प्रताडना। तपाईँले हेर्नुभयो भने तपाईँको चाहिँ के छ भने बालकृष्ण ढुङ्गेल, उहाँलाई चाहिँ के छ भने जेलमा हालियो। एउटा योद्धा हुनुहुन्थ्यो उहाँ, उहाँलाई चाहिँ के छ भने जेलमा हालियो, बाहिर निस्केपछि उहाँको निधन भयो। त्यस्तै पुष्कर गौतम भर्खरै जेलबाट निस्कनु भएको छ, अनाहकमा मुद्दा लगाएर सुराकीहरूको चाहिँ के छ भने मुद्दाहरू लगाएर चाहिँ के छ भने जेलमा हालियो। दैलेखमा एउटा पत्रकारको हत्या गरेको बहानामा चाहिँ एउटा बहानामा अहिले पनि साथीहरू जेलमा हुनुहुन्छ, 20 वर्षको कैद चाहिँ के छ भने गरिएको छ। प्रचण्डमाथि अहिले मुद्दा दायर गरिनुपर्छ भनेर अदालतमा मुद्दा परेको छ। अग्नि सापकोटामाथि अहिले पनि मुद्दा छ। यस्तो प्रकारको प्रताडना, यस्तो प्रकारको अत्याचार यो देशभित्र चाहिँ के छ। र अनि यो अत्याचार भयो, यो दलाल पुँजीपतिहरूको नेपाली जनताको परिवर्तनमाथि आक्रमण भयो भन्दाखेरि अनि डराएको माओवादी डराएको भनेर हल्ला खल्ला बजारभरि गरेको छ। कसले भनेको छ डरायो भनेर? कोही डराएको छैन। यो त दलाल पुँजीवादको अत्याचारी प्रवृत्ति हो, जो फाँसीवादी प्रवृत्ति हो, जसलाई निषेध गर्नको लागि नेपाली जनता एकचोटि फेरि सडकमा उत्रिनुपर्छ भनिएको छ। यसमा हामीलाई ठिक छ, हामीलाई चाहिँ मुद्दा लगाउ, मैले भनेको छु, यदि त्यति बेला म एउटा पार्टीको संयोजकको हैसियतले, नेपाल कम्युनिस्ट पार्टी बहुमतको संयोजकको हैसियतले म भन्छु, त्यति बेला जति बेला 52 सालमा जनयुद्ध सुरु गर्दाखेरि नेपाली जनतालाई यो अत्याचारका विरुद्ध विद्रोह गर्ने अधिकार हो भनेर कल गर्ने, अपिल गर्ने नेतामध्येको एउटा नेता म पनि हो। प्रचण्ड हो, गौरव हुनुहुन्छ, किरण हुनुहुन्छ, म पनि हो त्यो नेतामध्येको एउटा नेता। यदि हामीले यो समाजलाई परिवर्तन गरेर नेपालका महिलाहरूलाई 50% समान हक हुनुपर्छ भनेको थियो, 33% सम्म राजनीतिक क्षेत्रमा हुने भनिएको छ, त्यही माथि पनि लुटपाट चलिरहेछ। जाति जनजातिका अधिकारहरू स्थापित गर्नुपर्छ भनिएको छ, मधेसी जनताको अधिकार स्थापित गर्नुपर्छ भनिएको छ, जाति क्षेत्रीय लिङ्गीय उत्पीडनहरूको अन्त्य गर्नुपर्छ भनिएको छ र त्यो गणतन्त्र ल्याउनुपर्छ भनेर भनेकोमा त्यो अपराध हुन्छ र त्यसलाई चाहिँ के छ भने ट्राइब्युनल के के खडा गर्नुपर्छ यो शान्ति निरूपण भनेर त्यो मुद्दा ठहर गर्छ भने त्यसको भागीदारी गर्न म चाहिँ तयार छु। तर त्यसको निम्ति चाहिँ के छ भने अदालती प्रक्रियाद्वारा होइन, खडा गरिएको आफैले मानेको कानुन, आफैले मानेको नियम, आफैले मानेको बनाएको संविधानलाई पालन गर्ने हिम्मत चाहिँ के छ यहाँका दलाल पुँजीपतिहरूले गर्नुपर्छ। यदि यहाँका दलाल पुँजीपतिहरूले आफैले बनाएको संविधानको पालन गर्दैनन्, आफैले बनाएको नियमको पालन गर्दैन, आफ्नो कमिटमेन्टभित्र चाहिँ उनीहरू बस्न सक्दैनन् भने त्यसको भागीदारी चाहिँ उनीहरूले पनि बन्नुपर्छ। यो पनि चाहिँ के छ भने जनताले जानेको छ, संसारले बुझेको छ यो कुराहरू। यसरी हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो प्रक्रियालाई शान्ति सत्य निरूपण तथा मेलमिलाप आयोग जो अहिले चाहिँ एउटा विधेयकको रूपमा सायद चाहिँ सदनमा पेश गर्दै हुनुहुन्छ प्रचण्डजी आफैले, त्यसप्रति त हाम्रो ऐक्यबद्धता नै हुन्छ। किनभने माओवादी आन्दोलनका विरुद्ध सङ्घर्ष गर्दाखेरि, परिवर्तनका विरुद्ध सङ्घर्ष गर्दाखेरि यदि कोही पनि शक्ति आउँछ भने हामी त्योसँग ऐक्यबद्धता गर्न तयार छौँ। हाम्रो प्रचण्डसँगको बहस भनेको उहाँ चाहिँ संसदवादी राजनीतिमा हुनुहुन्छ, त्यस कारणले हाम्रो बहस छ, उहाँसँग असहमतिहरू छन्। उहाँले चाहिँ यही संसदीय व्यवस्था जसको अन्त्य गर्नुपर्ने छ त्यसलाई संस्थागत विकास गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। जुनसुकै कारणले भए पनि केपी ओली यो संसदको अन्त्य गर्नुपर्छ भन्ने, राप्रपाका नेताहरू संसदको अन्त्य गर्नुपर्छ भन्ने, देशका सम्पूर्ण जनता यो संसदीय व्यवस्थाको अन्त्य गर्नुपर्छ भन्ने, अनि यो जनतालाई दिनदिनै उत्पीडनमा पार्ने, दिनदिनै जनताको हत्या गर्ने चाहिँ संसदीय व्यवस्थालाई संस्थागत विकास गर्नुपर्छ भन्ने प्रचण्डजीको जो नीति छ, अर्थात् प्रचण्डले नेतृत्व गरेको पार्टी माओवादी केन्द्रको जो नीति छ, अर्थात् माओवादी केन्द्र जस्ता अन्य पार्टीहरूका जो नीति छन् त्योसँग हाम्रो सहमति छैन। हाम्रो भनाइ के छ भने यदि जनताले यो दलाल पुँजीवादी संसदीय व्यवस्थाको अन्त्य गर्न चाहेको छ भने हाम्रो पार्टीले पनि त्यो चाहेको छ। तर त्यसको ठाउँमा हामी के चाहन्छौँ भने वैज्ञानिक समाजवाद स्थापना गर्न चाहन्छौँ, नयाँ जनवाद सहितको वैज्ञानिक समाजवाद स्थापना गर्न चाहन्छौँ। त्यो कुरा चाहिँ के छ भने स्पष्ट हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यस कारणले यो विषयलाई चाहिँ के छ भने हामी तपाईँहरूको अगाडि स्पष्ट गर्न चाहन्छौँ। र यो काम, यो जो जति मुद्दाहरू छन् यो मुद्दालाई देशलाई विगतको द्वन्द्वको निरन्तरता नदिने हो भने, द्वन्द्व त यो देशमा छ, जस्तो अहिले तपाईँ भन्नुहोस् न, जनताले आफै दिनदिनै आत्महत्या गरिरहेको छ, त्यो द्वन्द्व हो कि होइन? राज्यले जनतामाथिको अपराध गरेको हो कि होइन? हत्या गरेको हो कि होइन? एउटा अस्ति भर्खरै हामीले सञ्चार माध्यममा देख्यौँ, एउटा किसानको घरमा लघु वित्तले गएर चाहिँ आगो लगाइदिएछ, उसको भैँसी तानिदियो, गाई तानिदियो, बाख्रा तानिदियो, कुखुरा तानिदियो, अनि त्यो पनि पुगेन भनेर मान्छेलाई बाहिर निकालेर आगो लगाइदियो। यो प्रकारको हत्या यो दलाल पुँजीवादले गरेको हो कि होइन? जनतामाथिको आक्रमण हो कि होइन यो? त्यस्तै घरमा कोही बसेको छैन अहिले, दिनदिनै कान्तिपुरमा चाहिँ आएको छ, अन्नपूर्ण पोस्टमा आएको छ, विभिन्न सामाजिक सञ्जालमा आएको छ। यो जनतामाथिको आक्रमण हो कि होइन? यो हत्या हो कि होइन जनताको? यस्तो प्रकारको जो प्रवृत्ति छ यसलाई, यो प्रकारको द्वन्द्व त छ अहिले, यसको निराकरण त हामीले क्रान्तिद्वारा गर्नै पर्नेछ। तर विगतको 10 वर्षको सशस्त्र युद्धको निरन्तरतामा द्वन्द्वलाई अन्त्य गर्नको लागि पटाक्षेप गर्ने हो भने अहिले के गर्नु, के होस् भन्दाखेरि सत्य निरूपण तथा मेलमिलाप आयोग चाहिँ बनोस्, त्यसले विगतका द्वन्द्वका जति समस्याहरू छन् त्यसलाई निराकरण गरोस्, पटाक्षेप गरोस् भन्ने हाम्रो कुरा चाहिँ त्यहाँनिर छ।